सवाल बालबालिकाका, विचार वयस्कका। यो हो कार्यक्रम बाल विमर्श। बाल विमर्शको यो 18औं श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता कृष्ण सुवेदी भारद्वाज मित्रको स्वीकार्नुहोस् हार्दिक नमस्कार। दर्शक महानुभावहरू, आज मसँग शिक्षक सङ्गठनको अध्यक्ष हुँदै हुँदै विश्व शिक्षक महासङ्घको पनि एसिया प्रशान्त क्षेत्रको हाल सदस्य हुनुहुन्छ बाबुराम थापाजी। थापा सर नमस्कार।
नमस्ते कृष्ण सर।
यहाँलाई बाल विमर्श कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, धन्यवाद।
थापा सर, कस्तो छ, आराम हुनुहुन्छ?
राम्रो छ।
मलाई साह्रै यहाँको व्यक्तित्वसँग डाँड लाग्ने चाहिँ सवाल के हो भने, तपाईँ यतिका विषयहरूसँग काम गर्दै गर्दै पनि तपाईँको विद्यालय रुद्रायणी माध्यमिक विद्यालय, जसको तपाईँ प्रधानाध्यापक पनि हुनुहुन्छ, त्यो विद्यालय देशका गनिएका नमुना विद्यालयभित्र पनि पर्दछ, गुणस्तर पनि कायम राख्न सक्नु भएको छ। यो कसरी हुन्छ, के गरी भ्याउनुहुन्छ?
म तपाईँले भने जस्तै धेरै सेक्टरमा मेरो सहभागिता छ। सहभागिता हुने सिलसिलामा चाहिँ दुईवटा कुरालाई ध्यान दिन सक्यो भने त्यसले पूर्णता पाउने बाटोबाट अगाडि बढ्न सक्दो रहेछ। एउटा इच्छा शक्ति र समयको व्यवस्थापन। म परिवारलाई दिने समय पनि धेर थोर प्रबन्ध गरिरहेको छु र सँगसँगै म अहिले तपाईँले भन्नुभयो श्री रुद्रायणी माध्यमिक विद्यालय जो ललितपुरको खोकनामा छ, त्यसको प्रधानाध्यापक पनि हुँ। 20 वर्षदेखि त्यसको प्रधानाध्यापकको भूमिका खेलिरहेको छु। विद्यालयमा एकजना प्रधानाध्यापकले मात्रै गर्ने कुरा होइन। विद्यालयको चौतर्फी विकासको निम्ति कतिपय कुरा प्रबन्ध गर्नुपर्ने हुन्छ। त्यसको निम्ति इच्छा शक्ति र त्यो इच्छा शक्तिलाई टिम वर्क र टिम स्पिरिट। मेरो विद्यालयमा टिम वर्क छ, मेरो विद्यालयमा टिम स्पिरिटका साथ हामी अगाडि गएका छौँ।
तपाईँले बोकिरहेको राजनीतिक विचारधाराले त्यो टिमभित्र अप्ठ्यारो पार्दैन?
पार्दैन र पारेको पनि छैन र पार्न दिनु पनि हुन्न। म स्वाभाविक छ, एउटा सचेत नागरिक कुनै न कुनै राजनीतिक विचारधारासँग निकटता हुने कुरालाई आवश्यक वस्तुको रूपमा लिनुपर्छ। तर म जुन बेला विद्यालयको प्रधानाध्यापकको रूपमा आफूलाई विद्यालयभित्र क्रियाशील बनाउँछु, त्यतिखेर मेरा सबै स्टाफहरूलाई चाहिँ यो कुन आस्थाको हो भन्दा पनि उसँग कुन क्षमता छ भन्ने कुराको लागि हेक्का राखेर जिम्मेवारी दिने गर्दछु। र हामीले राजनीतिक आस्थालाई आधार बनाएर काखा चेप्ने कुरा, पाखा लाउने कुरा गर्नुहुन्न। योग्यता क्षमतालाई पहिचान गरेर त्यसलाई संस्थागत प्रगतिको निम्ति लगाउने काममा ध्यान दिनुपर्छ। मैले त्यसै गरेको छु र म विवादरहित ढङ्गले विद्यालयमा पनि त्यहाँको विद्यालय व्यवस्थापन समिति, होइन, शिक्षक अभिभावक सङ्घ र त्यहाँको समुदायसँग म परिचित भएर घुलमिल गरेर विद्यालयलाई अगाडि बढिरहेको छु।
देशैभर नेपालको परिवेशमा गुणस्तरीय शिक्षा हुन नसक्नुमा शिक्षकहरूले गर्ने राजनीति भनेर देशभरि अहिले ठुलो एउटा विवादको विषय उठेको छ। तर यहाँले त बडो सिद्ध गर्नुभयो कि राजनीतिले केही बिगार्दैन भनेर, त त्यसको कतिको प्रभाव छ?
यो भनाइमा आंशिक सत्यता छ। कतिपय बेला शैक्षिक गुणस्तरता प्राप्त गर्ने महत्त्वपूर्ण एजेन्सी र एजेन्ट भनेको शिक्षकहरू हो र शिक्षकहरूको रिक्रुटमेन्ट गर्ने बेलामै योग्यतम शिक्षक, तालिम प्राप्त शिक्षक र पेसाप्रति प्रतिबद्ध हुने शिक्षकको रिक्रुटमेन्ट गर्ने काम नगरिकन गुणस्तरता कायम हुन सक्दैन। यो मानेमा, यो सन्दर्भमा कतिपय राजनीतिक प्रणाली क्रियाशील हुँदाखेरि केही कमी कमजोरी भएको पनि मैले महसुस गरेको छु। शिक्षकहरूको नियुक्ति गर्दाखेरि शिक्षक सेवा आयोग मार्फत योग्यता र क्षमताको पहिचान गरेर रिक्रुटमेन्ट गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। कतिपय सवालमा चाहिँ त्यस्तो गरिएन, होइन। विभिन्न नाममा शिक्षकहरूको नियुक्ति गर्दाखेरि राजनीतिक पहुँचको आधारबाट पनि शिक्षकहरू नियुक्ति भए, त्यो सङ्ख्या पनि ठुलै सङ्ख्या भएको मैले महसुस गरिरहेको छु। र त्यस्तो राजनीतिक आडबाट नियुक्ति भएका शिक्षकहरू, कतिपय शिक्षकहरू चाहिँ शैक्षिक सुधारमा शैक्षिक योग्यता र क्षमतालाई रूपान्तरण गर्ने काममा भन्दा पनि राजनीतिक आस्थाको आधारबाट आफ्नो भूमिकालाई क्रियाशीलता गर्ने काम कम गरेको कारणबाट पनि यस्तो टिप्पणी गर्ने कुरा आउने स्वाभाविक हो, मैले बुझेको छु। त्यसैले नेपाल शिक्षक महासङ्घ यो साझा, स्वतन्त्र र वैधानिक संरचना भएको हुनाले राजनीतिक आस्थाको आधारबाट शिक्षण सिकाइ क्रियाकलाप गर्ने कम्पोनेन्टको रिक्रुटमेन्ट गर्ने भन्दा पनि एउटा अत्यन्त प्रतिस्पर्धाको माध्यमबाट शिक्षक नियुक्ति गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। र यसको निम्ति चाहिँ राजनीतिक प्रणालीमा आफूलाई विभिन्न तहमा उपस्थित गराउने ती राजनेताहरू जो पालिकादेखि लिएर सङ्घीय तहमा समेत आफूलाई उपस्थित गराइरहनु भएको छ, उहाँहरूले पनि ध्यान दिने कुरा हो। किन शिक्षकको रिक्रुटमेन्ट गर्ने कुरा र शिक्षकको विद्यालयको समग्र प्रगति गर्ने कुरामा राजनीतिक आस्थाको आधारबाट हेरिनुहुन्न। यदि त्यसरी हेरियो भने त्यसले चाहिँ गुणस्तरता कायम गर्ने कुरामा कमी हुने भन्ने कुराको अनुभव हामीले पनि प्राप्त गरेका छौँ।
कस्तो राम्रो सकारात्मक उत्तर त दिनुभयो भरम सर, धेरै धेरै धन्यवाद यहाँलाई। बालबालिकासँग खेल्दै खेल्दै आफूलाई यहाँसम्म ल्याइपुर्याउनु भएको व्यक्तित्व हुनाले बाल अधिकारसँग पनि जोडेर अलिकति चर्चा गरौँ न। शिक्षा र बाल अधिकारको अन्तर सम्बन्ध कस्तो होला? नेपालमा बालबालिकाका विकासका लागि जुन शिक्षा जस्तो महत्त्वपूर्ण कुरा हो, यहाँ बाल अधिकार कतिको प्रत्याभूति भाव पाउनुहुन्छ?
अत्यन्त समसामयिक र महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। बाल अधिकारको बारेमा र बालकका सर्वाङ्गीण सरोकारको बारेमा राष्ट्रले कतिपय बेलामा ध्यान नदिएको भन्न मिल्दैन, ध्यान दिएको छ। जस्तो म यतिखेर तपाईँले बाल अधिकारको कुरा गरिँदाखेरि सम्माननीय पूर्व प्रधानमन्त्री दिवंगत राजनेता कृष्णप्रसाद भट्टराईलाई म स्मरण गर्न चाहन्छु। उहाँले 2047 साल भदौको 29 गते अन्तर्राष्ट्रिय सेक्टरमा बाल अधिकारका मुख्य चारवटा कुराहरू, बाँच्न पाउने अधिकार, सहभागी हुने अधिकार, विकास हुने अधिकार र संरक्षण हुने अधिकारको बारेमा नेपालको तर्फबाट हस्ताक्षर गर्नुभयो र भाद्र 29बाट बाल अधिकार दिवस नेपालले पनि मनाइरहेको छ। पहिलाको भन्दा फरक ढङ्गले त्यसलाई मनाउने प्रसङ्ग छ र 30औँ बाल अधिकार दिवस हामी मनाउँदैछौँ। त्यसमा हस्ताक्षर गरेको कुरा र त्यस कुराहरूलाई व्यवहारमा रूपान्तरण गर्नको निमित्त ऐन कानुनहरू संविधान त प्रबन्ध गर्ने कुराहरू चाहिँ भएका छन्। जस्तो अहिलेकै संविधान 2072लाई हेर्नुभयो भने संविधानको धारा 139मा हकको रूपमा 10वटा अधिकारहरू बाल अधिकारका हकहरूको प्रत्याभूति संविधानमा त गरिएको छ, तर मौलिक हकको रूपमा छ। तर त्यसलाई रूपान्तरण गर्ने सिलसिलामा चाहिँ राज्य अहिले पनि ध्यानपूर्वक नलागेको मैले महसुस गरिरहेको छु। जस्तो विद्यालय जाने एजका विद्यार्थीहरू अहिले पनि, मैले एउटा युनेस्को र युनिसेफको प्रतिवेदन भर्खरै पढाएको थिएँ, उहाँले सार्वजनिक गर्नुभएको छ, 7,70,288 विद्यार्थीहरू अहिले पनि स्कुल गोइङ एजका यी विद्यार्थीहरू स्कुलको आँगनसम्म टेक्न पाएका छैनन्। 7,70,288 यो युनेस्को र युनिसेफले भर्खरै सार्वजनिक गरेको प्रतिवेदनले बताउँछ। र त्यसमध्ये सबैभन्दा धेरै चाहिँ मुस्लिम बालबालिकाहरू छन्, 1,10,128 मुस्लिम बालबालिकाहरू र सबैभन्दा कम कुसुन्डा, 5 जना कुसुन्डाका बालबालिकाहरूले टेक्न नपाएको कुरा छ। भने यो दृश्यले के देखाउँछ भने शिक्षा जस्तो महत्त्वपूर्ण र यो आधारभूत र मौलिक अधिकार जो संयुक्त राष्ट्रसङ्घले पनि घोषणा गरेको छ, त्यसलाई प्रबन्ध गर्न प्रयत्नहरू गरिरहेको छ। एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि यी कुराहरू उल्लेख गरेको छ। त्यसलाई रूपान्तरण गर्ने सिलसिलामा राज्य जिम्मेवार भएर रूपान्तरित गर्ने सिलसिलामा अझै पनि ध्यान दिन जरुरी छ, ध्यान नपुगेको मलाई लाग्छ। अर्को एउटा सिउनले पनि भर्खरै एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो, त्यो मैले पढेको थिएँ। झन्डै 5000 बालबालिकाहरू चाहिँ स्ट्रिटमा सुत्छन्, स्ट्रिटमा खान्छन्, त्यो खालको स्थिति छ। त्यसैले बालबालिकाको स्थिति अहिले पनि कारुणिक छ। बालबालिकाहरूको वर्तमान दृश्य अत्यन्त दयालाग्दो छ। त्यसैले यो सेक्टरमा राज्यको थप ध्यान दिन जरुरी छ। र शिक्षा भनेको चाहिँ राष्ट्रको समग्र आशा प्रबन्ध गर्ने सन्दर्भ भनेको बालबालिका जो ग्राउन्डको रूपमा, फाउन्डेसनको रूपमा हुन्छन्, त्यसको निम्ति शिक्षाको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। शिक्षालाई बाल अधिकारसँग जोडेर त्यसलाई रूपान्तरण गर्ने सिलसिलामा राज्यले जति ध्यान दिनुपर्ने हो र खालि कानुनमा संविधानमा ध्यान दिने मात्रै कुरा होइन कि त्यसलाई रूपान्तरण गर्ने कुरामा जुन तदारुकता लाग्नुपर्ने हो त्यसमा अझै पनि कमी छ। स्कुलभित्र कतिपय सवालहरू बालबालिकाहरूमा बहु प्रतिभाहरू हुन्छन्, ती बहु प्रतिभाहरू चाहिँ क्लासरुममा कक्षामा शिक्षकहरूले पढाएर मात्रै पुग्दैन, सिकाएर मात्रै पुग्दैन, उनीहरूमा भएको मल्टी ट्यालेन्टहरूलाई चाहिँ सहक्रियाकलाप मार्फत बाहिर ल्याउनुपर्छ। विद्यालयहरूको स्थिति अहिले पनि कक्षा कोठामा कुर्सीहरू नभएको, टेबलहरू नभएको स्थिति छ, पाठ्यपुस्तकहरू ठिक टाइममा नपुग्ने स्थिति छ। त्यसैले यो कानुनिक स्थितिलाई चाहिँ थप सुधार गर्दै विद्यार्थीमा भएको मल्टी ट्यालेन्टहरू, बालबालिकाहरू भनेका प्रतिभाका खानीहरू हुन् होइन, ती प्रतिभाहरूलाई चाहिँ पहिचान गर्नको निम्ति विभिन्न एक्टिभिटिजहरूको जरुरी पर्छ। ती एक्टिभिटिज गर्नको निम्ति राज्यले थप ध्यान दिन जरुरी छ, किनभने उहाँहरूमा भएको प्रतिभाहरू, त्यो प्रतिभा विभिन्न रूपमा प्रकट गर्न सक्छ, प्रकट गराउनुपर्छ। खेलाडीको रूपमा होला, राजनेताको रूपमा होला, कलाकारको रूपमा होला, साहित्यकारको रूपमा होला, यी सबै खालका प्रतिभा भएका भनेका चाहिँ बालक बालबालिकाहरू हुन्। यो बालबालिकामा भएको यो मल्टी ट्यालेन्टलाई शिक्षाले गभर्न गर्नुपर्छ, शिक्षाले त्यसको चाहिँ प्रबन्ध गर्नुपर्छ। त्यस्तो अहिले पनि गर्न नसकिरहेको मैले अनुभूत गरिरहेको छु।
बाबुराम सर, यहाँले जुन विद्यालयका गुणस्तरका, बालबालिकाका सहभागिताका, संरक्षणका, विकासका जुन कुराहरू उठाउनुभयो, जो बाल अधिकारसँग प्रत्यक्ष सम्बन्ध राख्दछन्। तर सँगसँगै अर्को बिर्सनै नसक्ने कुरा के रहेछ भने गुणस्तरीय शिक्षा सबैको अधिकार। यो हिजो विभिन्न हाम्रा नाराहरूले पनि भन्यो र आज जुन यो सस्टेनेबल डेभलपमेन्ट गोलदेखि लिएर यावत ठाउँमा यी कुराहरू प्रत्याभूत भएका छन्। तर हाम्रो देशले त्यसरी दिन सकिरहेको पाइँदैन। हालसालैको एउटा दुःखलाग्दो परिणामतिर म यहाँलाई ध्यान आकृष्ट गराउन चाहन्छु, जुन परिणाममा 17,000 बालबालिकाहरू उत्तीर्ण गरे +2मा, त्यसमध्ये 15,000 बालबालिकाहरू निजी विद्यालयबाट उत्तीर्ण भए र 2,000 बालबालिका मात्रै सामुदायिक विद्यालय उत्तीर्ण भए भन्ने जुन सूचना आयो, त्यसले तपाईँ हामी सबैलाई दुखी बनाएको छ। यस्तो सन्दर्भलाई कसरी अगाडि बढाउने होला? यहाँले आफ्नो अनुभव पनि जोडेर भनिदिनु पर्यो कि अब हाम्रो बाटो के हो?
गुणस्तरताको सवालमा पढ्ने र बुझ्ने कुरामा एकरूपता मुलुकमा छैन। परीक्षामा सामेल हुने र त्यसले रिजल्ट दिँदाखेरिको गणनालाई हामी गुणस्तरता भन्ने गर्छौँ। वास्तवमा त्यो मात्र होइन, एउटा कम्पोनेन्ट त्यो पनि होला, तर हाम्रा विद्यार्थीहरू परीक्षामा सामेल भएर उत्तीर्ण गर्ने कुराको ग्रेडिङ एउटा पाटो हो भने ती हाम्रा उत्पादनहरू मुलुकको र उहाँहरूको निजी जीवनमा, पारिवारिक जीवनमा कति उपयोग हुन सक्यो भन्ने कुरा चाहिँ मिलाएर हेर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो अहिले यसको निम्ति मुलुकको वर्तमान पाठ्यक्रम जसले क्लासरुममा र मुलुकमा अभ्यास गराइरहेको छ, अभ्यास गरिरहेको छ, त्यसबाट उत्पादन भएको जनशक्ति चाहिँ देशको निम्ति उपयोगी हुन सकिरहेको छ कि छैन भन्ने एङ्गलबाट हेरियो भने हामीले फेरि पनि पुनर्विचार गर्नुपर्ने, फेरि पनि ध्यान दिनुपर्ने कुरा छन्। त्यसैले पाठ्यक्रमलाई नै आम सरोकारसँग, जीवनको सरोकारसँग जोड्ने गरी पाठ्यक्रमको प्रबन्ध हुन नसकेको कारणबाट पनि अहिले हाम्रा उत्पादनहरू ग्रेडिङमा सामुदायिक विद्यालय, संस्थागत विद्यालयको यो ग्रेड त्यो ग्रेड आयो भन्ने कुरालाई हामी मनन गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। तर मलाई भन्नुहुन्छ भने त्यति मात्र होइन, मुलुकको समग्र डेभलपमेन्टमा हाम्रा उत्पादनहरू चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे चाहिँ ब्युरोक्रेटिक लेभलमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, साहित्यको क्षेत्रमा होस्, त्यो उत्पादनहरू कति उपयोग हुन सकिरहेछन् भन्ने एङ्गलबाट पनि हेर्दाखेरि चाहिँ थप ध्यान दिन जरुरी छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने गुणस्तरताको सवाल यो परीक्षाको रिजल्टसँग मात्रै तुलना गर्ने होइन, त्यो रिजल्टबाट प्राप्त गरेको जुन हाम्रो प्रोडक्सन छ त्यो प्रोडक्सन चाहिँ मुलुकको निम्ति कति कामयाबी हुन सकेको छ। मुलुकको निम्ति मात्र होइन, अहिले त ग्लोबल सिटिजन तयार गर्नुपर्ने सन्दर्भ पनि जोडिरहेको छ। ग्लोबल्ली हाम्रा प्रोडक्सनहरू ग्लोबल सिटिजनको रूपमा उपयोग हुन सके छैन भन्ने एङ्गलबाट वर्तमान पाठ्यक्रमलाई पुनर्प्रबन्ध गर्न पनि जरुरी छ। त्यसैले तर त्यति हुँदाहुँदै पनि मुख्य कुरा शिक्षकहरूले आफ्नो मातहतमा अभिभावकहरूले विश्वास गरेर जो विद्यार्थीहरू आफ्ना नानी बाबुहरू सुम्पिनु भएको छ त्यसलाई कतिपय अभावका कुराहरू होलान्, तर हामी शिक्षकहरूले पनि विद्यार्थीहरूमा चाहिँ उहाँहरूको क्षमतालाई पहिचान गरेर त्यसको प्रबन्ध गर्न र सरकारले पनि, तिनै तहका सरकारले शिक्षकहरूलाई उत्साहित प्रोत्साहित गर्ने काममा पनि ध्यान दिनुपर्छ। र तिनवटा कुरा छ गुणस्तरको निम्ति, गुणस्तरीय शिक्षकको प्रबन्ध, दोस्रो कुरा भनेको चाहिँ गुणस्तरीय सामग्रीको प्रबन्ध, त्यो खेल सामग्रीदेखि लिएर शैक्षिक सामग्रीको कुरा पर्छ, र सुरक्षा र संरक्षणको प्रबन्ध। यो तिनवटा कुरा विद्यार्थीहरू कक्षा कोठामा जाँदा, विद्यालयको प्रेमिसेसमा जाँदाखेरि कति सुरक्षित हुन सकिरहेका छन् भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। यो तिनवटा कुराको साथसाथै अभिभावक शिक्षा, अभिभावकहरूलाई हाम्रो शिक्षा प्रणाली र आफ्नो बाबु नानीहरूको बारेमा विद्यालयमा पठाउने र त्यहाँको परिस्थितिलाई बोध गराउनको निम्ति औपचारिक शिक्षाको सन्दर्भमा मात्रै होइन, अनौपचारिक रूपले अभिभावक शिक्षाको रूपमा शिक्षालाई पनि सञ्चालन गर्न सकियो भने विद्यार्थीहरूमा भएको क्षमता उहाँहरूलाई जुन रूपमा तयारी गर्नुपर्ने हो त्यस ढङ्गले तयारी गर्ने कुरा पनि हुन्छ। र अन्तमा म यो सिलसिलामा अर्को एउटा कुरा के जोड्न चाहन्छु भने शिक्षकहरू तयार गर्ने हाम्रो विश्वविद्यालयहरूको पाठ्यक्रम र उहाँहरूको प्रबन्धलाई पनि पुनर्विचार गर्नुपर्छ।
हालसालै मन्त्रीको अध्यक्षतामा बनेको, शिक्षा मन्त्रीको अध्यक्षतामा बनेको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन चाहिँ कहाँनिर पर्छ? यहाँले बताइरहेको सन्दर्भसँग जोडिन्छ है जोडिँदैन?
जोडिन्छ। उच्चस्तरीय शिक्षा आयोग अघिल्लो असारको 32 गते सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेको क्याबिनेटले सार्वजनिक गर्यो।
25 जना, सुरुमा 24 जना, पछि महासङ्घकोलाई पनि स्थायी आमन्त्रित गरेर म आफूले पनि गएँ र त्यहाँ 25 वर्ष हामीले त्यो रिपोर्टमा सन्दर्भहरू जोडेका छौँ। प्रारम्भिक बाल शिक्षादेखि लिएर विश्वविद्यालय तहसम्मका शिक्षाहरूको प्रबन्ध कसरी गर्ने, फर्मल मात्रै होइन, इन्फर्मल नन फर्मल एजुकेसनहरू, प्राविधिक विश्वविद्यालयहरू, प्राविधिक सवाललाई कसरी प्रबन्ध गर्ने कुरादेखि लिएर शिक्षकको प्रबन्ध लगायतको कुराहरूको हामीले होइन नीतिगत र दार्शनिक कुराहरूलाई समेत मनन गरेर, एसडिजीलाई समेत मनन गरेर सम्माननीय प्रधानमन्त्रीलाई गएको माघ 1 गते बुझायौँ। त्यो प्रतिवेदन मैले पनि आशा गरेका थिएँ, अब सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई अध्ययन गर्नुहुनेछ, आफ्नो क्याबिनेटलाई अध्ययन गराएर त्यसलाई लागू गर्नुहुनेछ र त्यसमा ठिक छ, त्यसमा दिएका 25 वर्ष मार्गचित्रहरू तत्काल लागू हुन नसक्लान्, क्रमशः त्यसले टाइम लिला, तर लागू हुन्छ भन्ने कुराको अपेक्षा मैले पनि गरेका थिएँ, आम नेपालीहरूले गरेका थिए, तर त्यो अहिलेसम्म सार्वजनिक हुन पाएको छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा, उहाँको अध्यक्षतामा बसेको क्याबिनेटले तयार गरेको उच्च शिक्षा आयोग, जसको अध्यक्ष शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्रीज्यूले आफ्नै अध्यक्षतामा त्यहाँ बसेको होइन कार्यदल अथवा आयोगले तयार गरेको त्यो गर्न नसक्नु वास्तवमा उहाँको कमजोरी जस्तो मलाई लाग्छ। म यही तपाईँको यो महत्त्वपूर्ण बाल विमर्श सरोकार, जो बालककोसँग चौतर्फी हितसँग सरोकार राख्ने, हकसँग सरोकार राख्ने सन्दर्भ पनि हो र यसले उच्च शिक्षा आयोगका धेरै कुराले बालबालिकाहरूको सुरक्षा, बाल अधिकारका चारवटै सन्दर्भलाई जोगड यसले चाहिँ ओगटेको छ। त्यसको प्रबन्ध गर्न माननीय शिक्षा मन्त्रीज्यूको थप ध्यान जाओस्।
बालबालिकाहरू अहिले के भन्दैछन् भने माया चाहिँ हाम्रो अधिकार हो है, हामीलाई दण्डरहित शिक्षा चाहिन्छ, घरमा हामीलाई दण्डरहित वातावरण चाहिन्छ, समुदायमा हामीलाई दण्डरहित सुरक्षा चाहिन्छ भनिरहेको बेला हो। यो यहाँले यो दण्डरहित शिक्षालाई कसरी अपनाउनु भएको छ र विद्यालयमा कस्तो गर्नुपर्छ होला जस्तो लाग्छ?
स्वाभाविक छ, कर्पोरल पनिसमेन्ट को हामीले अन्त्य गर्नुपर्छ। त्यो प्रारम्भै गर्नुहुन्न, प्रारम्भ भएको हुनाले, त्यो अभ्यासमा आएको हुनाले मैले अन्त गर्नुपर्छ भन्ने शब्दावली प्रयोग गरेँ। कतिपय ठाउँमा विद्यार्थीहरूलाई अनावश्यक ढङ्गले टर्चर दिने, मेन्टल र फिजिकल टर्चर दिने कुराहरू पनि आएका छन्। त्यसमा शिक्षकहरूको सहभागिता भएको कुरा पनि मैले सुनेको छु, देखेको छु मिडिया मार्फत। त्यसो कुनै पनि हातले गरिनुहुन्न। पनिसमेन्टको माध्यमबाट विद्यार्थीलाई पढाउने सिकाउने काम कुनै हातले गरिनुहुन्न। विद्यार्थीहरूको अधिकार मतलब एउटा सहज ढङ्गले पढ्न पाउने, पढ्ने भन्दा पनि सिक्न पाउने अधिकारलाई हामीले सुनिश्चित गर्नुपर्छ। यो मानेमा हामी शिक्षकहरू, विशेष गरी विद्यार्थीहरूको जिम्मा लिने हामी शिक्षकहरूले कर्पोरल पनिसमेन्ट अथवा दण्ड दिएर पढाउने काम टोटल्ली गर्नुहुन्न। विद्यालयभित्र मात्रै होइन, विद्यालय बाहिर पनि त्यस्तो भएको अभिभावकहरूले पनि कतिपय हामीले यस्तो यो मिडियाबाट देखेका छौँ, साङ्लो लाएर राखेको विद्यार्थी बालबालिकालाई साङ्लो लगाएको पनि देखेका छौँ। त्यस्तो गरिनुहुन्न। विद्यार्थीलाई पढाउने भन्दा सिकाउने काममा हामी संलग्न हौँ र विद्यार्थीलाई सिकाउँदाखेरि उहाँहरूलाई उत्साहित पारेर, प्रोत्साहित पारेर सिकौँ बाल होइन चाइल्ड फ्रेन्डली ढङ्गले सिकाउने काममा, होइन बालमैत्री ढङ्गले सिकाउने काममा हामी सबै जो जो लागिरहेका छौँ त्यस निरन्तरता दिउँ।
यहाँको नेतृत्व अन्तर्गत भएका मुलुकभरिका शिक्षकहरूले अवश्य पनि यो बाटो अपनाउनु हुनेछ, हामी आशा पनि गर्दछौँ। र अब अर्को प्रसङ्ग एउटा चाहिँ के भने यो देशमा बालबालिकाका अधिकारको त्यस्तो अनुगमन गर्ने कुनै व्यवस्था बाल अधिकार आयोग भएन। यहाँको धारणा के हो, यो के हुनु पर्ला?
स्वाभाविक छ, अहिलेको संविधानमा 14वटा आयोगहरूको प्रबन्ध गरिएको छ। बाल अधिकारको निम्ति राज्यले हस्ताक्षर गरेको सवाललाई रूपान्तरण गर्ने कुराको निम्ति बाल अधिकार को निम्ति एउटा आयोग बनाउने कुरा जरुरी कुरा हो र त्यो आयोग मार्फत रेखदेख गर्न, अनुगमन गर्न, अनुगमन टोलीको, अनुगमनको टोली मात्रै होइन, अनुगमनको वैधानिक रूपले प्रबन्ध हुन पनि जरुरी छ, संयन्त्र हुन जरुरी छ।
एउटा
किनभने त्यो संयन्त्र भयो भने त्यो संयन्त्रमा त्यसअनुसारको नेतृत्वको चयन पनि हुन जरुरी छ, जसले यो सेक्टरमा काम गर्नु भएको छ उहाँहरूको उपस्थिति हुन सकोस्, यो एउटा संरचना पनि निर्माण होस् है भन्ने कुरा उठाउने कुराको म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
धन्यवाद सर। यस्तै अर्को एउटा ज्वलन्त सवाल, यहाँले पटक पटक आजकै छलफलमा पनि बाल अधिकार महासन्धिको बारेमा जिक्री गर्नुभयो हो। अवश्य पनि बाल संवेदनशील यहाँको जुन जीवन पद्धति छ यसले बाल अधिकार महासन्धिलाई सम्मान गर्दछ। हामी आशा गर्दछौँ सबै नेपालीहरूमा यो भावना होस्, तरै पनि बाल अधिकार महासन्धि जस्तो महासन्धि पूर्ण छैन। यसको तेस्रो ऐच्छिक आलेख अहिलेसम्म पनि नेपाल सरकार पक्ष भएको छैन। के भन्नुहुन्छ यहाँ आफ्नो तर्फबाट यो सवालमा?
स्वाभाविक हो, तपाईँले उठाउनु भएको प्रश्नमा सत्यता छ। नेपाल सरकारले बाल अधिकारको कानुन त प्रत्याभूति भएको कुरालाई रूपान्तरण गर्न सकिरहेको छैन र जे जे कुराहरू इन्टरनेसनल एरिनामा हस्ताक्षर गरेको छ, राष्ट्रिय रूपले त्यसलाई प्रबन्ध गर्ने कुरामा जुन प्रतिबद्धता जाहेर गरेको छ र त्यसलाई संविधानमा जे कुराको उल्लेख गरिएको छ त्यसलाई रूपान्तरण गर्ने कुरामा सरकार गम्भीर भएर लाग्नुपर्छ। खालि कानुनमा उल्लेख गर्ने कुरा, धारामा उल्लेख गर्ने कुराले मात्रै हुँदैन। बालबालिकाहरू, मैले अहिले भने children are the future hopes of the nation भन्छ, राष्ट्रका भविष्यका आशाहरू हुन्। त्यो आशालाई जगाउने कुरा, आशालाई दर्बिलो पार्ने कुरा, त्यसलाई चाहिँ त्यो जो फाउन्डेसनलाई दर्बिलो गर्ने काममा भाषणमा होइन, कानुनमा होइन, संविधानमा मात्र होइन, त्यसलाई व्यवहारिकतामा रूपान्तरण गर्ने काममा हामी सबैको ध्यान जान जरुरी छ। र तपाईँहरूको जस्तो यस्तो बाल विमर्श सरोकार केन्द्रहरूले पनि यी आवाजहरूलाई चाहिँ क्रमशः अगाडि बढाउँदै सामाजिक रूपले पनि यसलाई अभियानको रूपमा प्रेसर दिने काममा पनि जान जरुरी छ। र यो मानेमा हामी त नेपाली शिक्षकहरू त झन् झन् 80 लाख शिक्षकहरूको विद्यार्थीहरूको हामी चाहिँ पठन पाठनमा गराउने काममा हामी संलग्न छौँ। त्यसैले विद्यार्थीहरूको चौतर्फी, बालबालिकाहरूको चौतर्फी क्षमता र चौतर्फी सन्दर्भहरूलाई चाहिँ कानुनी रूपले त्यसलाई प्रबन्ध गर्ने काममा हाम्रो चाहिँ टड्कारो र महत्त्वपूर्ण सरोकार र चासो रहन्छ भन्ने कुरा पनि म यहाँलाई प्रतिबद्धताका साथ व्यक्त गर्न पनि चाहन्छु।
नेपाली बालबालिकासँग र नेपाली जनसमुदायसँग साक्षात्कार गराइरहने सन्दर्भमा हामीले जे जति छलफल गऱ्यौँ नि, ती छलफलमा के के छुटे होलान् कि यो चाहिँ सोधिएन यसले भन्ने लागेको छ भने त्यतातिर छोटा केही कुराहरू
हजुर, बालबालिकाहरूको वर्तमान तस्बिर, वर्तमान स्थितिको बारेमा पनि अलिकति चर्चा गर्न पाएको भए राम्रो हुन्थ्यो। कस्तो छ त स्थिति? अब 123 जनजातिहरू बस्ने यो मुलुक, तिनीहरूको दृश्य कस्तो छ होइन? अहिले मैले अलिकति इन्डिकेसन गर्ने, अझै अहिले पनि कतिपय बालबालिकाहरू जेलमा छन्, तिनीहरूको स्थिति, स्ट्रिट चिल्ड्रेनहरूको स्थिति र बालबालिकाहरूले 29,035 सामुदायिक विद्यालय छन्, बाँकी 6-7 हजार संस्थागत विद्यालय छन्। त्यो विद्यालयमा पठन पाठन गरिरहेका बालबालिकाहरूको स्थिति कस्तो छ? कर्पोरल पनिसमेन्टको स्थिति कस्तो छ? सिकाइको स्थिति कस्तो छ? सिकाइलाई सहज गरिएको छ कि यो परीक्षा प्रणालीमा परीक्षामा केन्द्रित गरेर बालबालिकाहरूलाई घोकाउने कुरामा गरिएको छ? यस्ता कतिपय सवालहरू पनि हामीले चर्चा गर्न जरुरी छ। तथापि यो छोटो समयमा धेरै कुराहरू जो आवश्यक रूपले गर्न जरुरी छ गर्न सकिन्न, तर पनि जे जे कुराहरू उठायौँ, बालकहरूको बाल अधिकारको सवाल, नेसनल इन्टरनेसनल एरिनामा उठाएका सवालहरू चाहिँ हामीले कुरा उठाएका छौँ, त्यसलाई मनन गरेर मनन गरेका कुरालाई रूपान्तरण गर्ने काममा थप ध्यान सबैको पुगोस् भन्ने सवालमा पनि सचेततापूर्वक अभिव्यक्तिहरू दिन पनि जरुरी छ।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीले आज जे जति सवालहरूमा छलफल गर्न भ्याएनौँ, भविष्यमा फेरि पनि यस्ता कार्यक्रमहरूमा हामी यहाँलाई आमन्त्रण गर्नेछौँ र हामी छलफल गर्नेछौँ। यिनै कुराहरूका साथसाथै आज यहाँलाई जुन आएर यो बाल विमर्श कार्यक्रम मार्फत आफ्ना विचारहरू व्यक्त गर्नुभयो, त्यसको निमित्त हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।
नमस्ते, धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो, यसको निम्ति यहाँलाई हार्दिक धन्यवाद छ।
दर्शक महानुभावहरू, आज हामीले बालबालिकाका अधिकारहरूको सवालमा मूलतः शिक्षा अभियन्ता व्यक्तित्वसँग छलफल गरिएको हुनाले शिक्षाको विषयलाई मूल विषय बनाएर जे जति छलफलहरू गऱ्यौँ, यहाँहरूका माझ जे जति कुराहरू पस्क्यौँ, यहाँहरूले हार्दिकता साथ, धैर्यता साथ यति बेरसम्म हामीलाई साथ दिनुभयो। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी 19औँ श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ फेरि उपस्थित हुने वाचा व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।